नमस्कार दर्शक, हाम्रा देशका ठुला नेताहरू किन जनताको बारेमा बोल्दैनन्? जनता ठुलो समस्यामा छन्, पीडामा छन्, उनीहरूले व्यवस्था गरे। जनताले के खाइरहेछन्, जनता के गरिरहेछन्, हामीले रोजगारी दिन सकेका छैनौँ। देशमा उद्योग धन्दाको माहौल छैन, लगानी भित्रेको छैन, त्यतातिर छलफल हुँदैन। शीर्ष नेताहरूले एक आपसमा गुणगान मात्रै गरिरहेका छन्। पछिल्लो समय केपी शर्मा ओली र शेरबहादुर देउवाको कुरा गर्ने हो भने उहाँहरूको गुणगान सुन्दा अचम्म लाग्छ। देशको प्रधानमन्त्री केपी शर्मा ओली भनिरहनु भएको छ, म पछिको प्रधानमन्त्री शेरबहादुर देउवा, कतिपल्ट भन्नु पर्यो। अनि शेरबहादुर देउवा भनिरहनु भएको छ, अब केपी शर्मा ओलीको विरोध नगरौँ, उहाँले राम्रो काम गर्नुभएको छ। जहिले पनि ओलीको मात्रै गुणगान गाउनुहुन्छ। नेताहरू जनताको बारेमा बोलौँ न। यतिखेर दुईजना नेताको केमिस्ट्री यस्तो मिलेको छ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको, उहाँहरू एक आपसमा सबै कुरा बिर्सेर खालि दुवैको प्रशंसा गर्न दुवै व्यस्त। गजब छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु परेको छ, केपी शर्मा ओलीलाई सत्ता टिकाउनु परेको छ। त्यसैले उहाँहरूको भित्री चाहना, रणनीति, योजना, कार्यक्रम सत्तामा रहने र सत्तामा जाने, दुवै नेता आलो पालो। सात बुँदे सम्झौता पनि त्यही अनुसार भएको। त्यसैले म आग्रह गर्न चाहन्छु तीन दलका शीर्ष नेताहरूलाई, अब जनताको बारेमा कुरा गरौँ न, जनताको समस्याको बारेमा, डेलिभरीको बारेमा कुरा गरौँ। सरकारले जनताको लागि काम गर्न धेरै बाँकी छ। काङ्ग्रेस एमाले गठबन्धन, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन, विकास तीव्र गतिमा देशमा गर्ने वातावरण निर्माण गरौँ न। अब सात बुँदे सम्झौतामा अझै पनि कार्यान्वयनमा शङ्खै शङ्का छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। संविधान संशोधन कहाँ पुग्यो? त्यसैले दुवै नेताको भनाइ छ, काङ्ग्रेस एमाले गठबन्धन ढल्दैन। परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले पनि भन्नुभयो, प्रधानमन्त्रीको बखान गर्दै बयान गर्दै भन्नुभयो, बीआरआई सम्झौता काङ्ग्रेसकै चाहना अनुसार, गठबन्धनकै चाहना अनुसार भएको छ, यसको विरोध गर्नुपर्ने कुनै आधार छैन। अनि गृहमन्त्री रमेश लेखकको पनि भनाइ त्यही छ, बीआरआईलाई अफवाह नबनाऊ, गलत किसिमले सूचना प्रवाह नगरौँ र बीआरआईको कारणले कुनै समस्या आउँदैन, काङ्ग्रेस एमाले बिचमा भएको सहमति कार्यान्वयन हुन्छ, बीआरआई काङ्ग्रेसकै चाहना अनुसार भएको छ, गृहमन्त्रीको भनाइ। अन्य नेताहरूको पनि त्यस्तै छ। अनि झलनाथ खनाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता फर्कनुभयो, उहाँले बीआरआईमा तोडमोड गरेको, बीआरआईलाई अस्पष्टताका साथ अगाडि बढाएको, स्पष्ट सहमति नभएको, बीआरआईमा चलखेल भएको, तर प्रधानमन्त्रीले हस्ताक्षर गरेर भने ठिक गर्नुभएको भनेर उहाँले भन्नुभयो। बीआरआईको कुरा गर्ने हो भने। अनि म नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छु। कङ्ग्रेस पार्टी सत्तामा छ, आज कोशी प्रदेशमा भेला भयो, तर कोशी प्रदेशमा आयोजना गरिएको भेलामा वरिष्ठ नेता शेखर कोइराला जानु भएन, त्यहाँ समस्यै समस्या देखियो। हामी काङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व विवाद, कङ्ग्रेसमा किन भइरहेको बारेमा लगातार विवाद भइराखेको छ। महाधिवेशन भएको 3 वर्ष नागिसक्यो, कसैलाई मतलब छैन। तर काङ्ग्रेसका आज दुईजना नेता, वरिष्ठ नेता शेखर कोइराला र महामन्त्री विश्वप्रकाश शर्माले भेला नै बहिष्कार गरे, कोशी प्रदेशको सम्मेलन नै बहिष्कार गरे। पार्टी सभापति शेरबहादुर देउवाले सरकारको बचाउ गर्नुभयो, मन्त्रीहरूको बचाउ गर्नुभयो। गगन थापाको नयाँ प्रस्ताव आयो, बीआरआईको विवाद सदनबाट टुङ्ग्याउनु उहाँले सुझाव दिनुभयो। तर बीआरआईको बारेमा शेरबहादुर देउवा पक्षधरहरू यतिखेर व्यापक रूपमा सरकारको बचाउमा उत्रेका छन्। जनताको समस्या समाधान गर्न हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। जनताका पीडा, दुःख, कष्ट, जताततै महँगी, जताततै समस्या, जनताहरू ठुलो पीडामा, सरकारको ध्यान किन गएन जनतातिर? जनता त्यसैले आज देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन। यतिखेर देशमा नेताहरूले किन जनताको बारेमा बहस गर्दैनन्? किन भ्रष्टाचारीहरूलाई कारवाही गर्न धमाधम फाइलहरू खोल्दैन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले?
हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही भेट्न जानुभयो र ज्ञानेन्द्र शाहीले भन्नुभयो प्रतिशोध साधियो। पहिला त्यही ज्ञानेन्द्र शाहीले रवि लामिछानेको विरोध गर्नुहुन्थ्यो, कटाक्ष गर्नुहुन्थ्यो, पक्रनुपर्छ भन्नुहुन्थ्यो, सहकारी ठगी प्रकरणमा उहाँको पनि संलग्नता छ भनेर भन्नुहुन्थ्यो। तर आज हिरासतमा राखिसकेपछि ज्ञानेन्द्र शाहीले भन्नुभएको छ मानवाधिकारको उल्लङ्घन गर्न कसैलाई अधिकार छैन। र बाबुराम भट्टराईले भेटेपछि बाहिर आयो घटनाहरू। हाम्रो देशमा हिरासतमा राख्दाखेरि मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार कसैलाई छैन, सरकारलाई, प्रहरी कसैलाई। नेपालमा वाम एकताको रटान कतिन्जेल भेकुताको धार्नी जस्तो, जहिले पनि वाम एकता वाम एकता, कहिले पनि कम्युनिस्टहरू मिल्न सक्दैन, मिले पनि फुट्छन्, द्वन्द्व छ, विवाद छ, मतभेद छ। तर पनि प्रचण्डले आज पनि भन्नुभयो अब एकताको लागि वार्ता भइरहेको छ अरे, वाम एकताको लागि माधव कुमार नेपालसँग वार्ता त्यो सम्भव छ? माधव कुमार नेपाल र माओवादीको बिचमा सहकारी होला? समाजवादी पार्टी र अथवा विप्लवसँग एकताको लागि पहल भइराखेको छ भनेर भन्नुहुन्छ। प्रचण्ड, माधव नेपाल र विप्लव एउटै पार्टीमा कहिले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेपालमा दलहरूको बिचको, कम्युनिस्टहरूको बिचको एकताको कुरा गर्ने हो भने जहिले पनि अन्तिम चरणमा पुग्यो गृह कार्य भन्नुहुन्छ। अहिलेसम्म खोइ कहाँ भयो एकता? पार्टी फुटेको दिनदेखि एकताको रटान रटिन्छ अनि एकता कहिल्यै हुँदैन। र नेपालको कम्युनिस्टहरूको कुरा गर्ने हो भने आज प्रचण्डले फेरि नयाँ कुरा गर्नुभयो, राजनीतिमा कोर्स बदल्नु पर्ने बेला आएको उहाँको प्रतिक्रिया छ। किन कोर्स बदल्नु पर्यो, कारण के हो? म केही समयको बिचमा आउँछु।